नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका 6 मा अवस्थित दुप्चेश्वर महादेव मन्दिर धार्मिक पर्यटकीय स्थल हो। विशेष गरी जोडी जुराउन र सन्तान प्राप्तिकै लागि भक्तजनहरू दुप्चेश्वर महादेव मन्दिर पुग्ने गर्दछन्। भक्तजनले जे माग्यो त्यो सिद्ध गराउने भगवानको रूपमा पूजिने दुप्चेश्वरले विशेष गरी पुत्र लाभ गराउने विश्वास गरिन्छ। मन्दिरमा दर्शन गरेमा सन्तान प्राप्ति, बोली नफुटेका बालबालिका बोल्न सक्ने, गाई भैँसीको दाम्लो चढाएमा पशुधन प्राप्त हुने धार्मिक विश्वास छ। भनिन्छ भगवानको दर्शन सहज छैन, यहाँ पुग्दा यस्तै आभास हुन्छ। टाढाबाट दर्शनको सम्भावनै छैन। अनकन्टार पहरोको बीचमा पुगेर मात्रै दुप्चेश्वर महादेवको दर्शन गर्न सकिन्छ। भौगोलिक बनावट देख्दा लाग्छ यो कसरी सम्भव छ। दुप्चेश्वर महादेव मन्दिरमा हरेक वर्षको पुस महिनामा धान्य पूर्णिमाको अवसरमा साताव्यापी विशेष मेला लाग्छ। शिवरात्रि, साउन महिना तथा हरेक सोमबार दुप्चेश्वर मन्दिरमा मेला लाग्ने गर्दछ। पौराणिक कथन अनुसार धेरै वर्ष पहिला स्थानीय बासु तामाङको गाई हराएपछि खोजी गर्दै जाँदा अनकन्टार पहरोमा पुगेर शिलामा दुध चढाइरहेको भेटिएकाले उक्त शिलालाई दुग्धेश्वर महादेव रहेको विश्वासमा पूजा आराधना गर्न थालिएको हो। गाईले दुध चढाएको हुँदा दुग्धेश्वर हुँदै हाल यस मन्दिरलाई दुप्चेश्वर भन्ने गरिन्छ। यहाँ पुग्दा जति आनन्द महसुस हुन्छ त्यत्तिकै रमाइलो छ सडकको यात्रा। काठमाडौँबाट टोखा शिवपुरी हुँदै दुप्चेश्वरसम्म पुग्दा सडक छेउछाउमा रहेका पुराना शैलीका घरहरू, धान झुलिरहेका पहेँला फाँटहरू, आफ्नै शैलीमा बगिरहेका कञ्चन खोलाले मन झनै आनन्दित बनाउँछ। अर्गानिक उत्पादन बिक्री वितरण गरिरहेका किसान सङ्घको भलाकुसारीले यो ठाउँको विशेषता, महत्त्व, हिजो र आजको बारेमा बुझ्न झनै सघाउँछ। आस्था र विश्वासको धरोहर दुप्चेश्वर महादेव मन्दिर र त्यहाँसम्म पुग्दा देखिने प्राकृतिक सौन्दर्यता, स्थानीय विशेषताले मन झनै आनन्दित महसुस हुन्छ। प्रचुर पर्यटकीय सम्भावना रहेको नुवाकोटका यी क्षेत्रमा पछिल्लो समय पर्यटकको आगमन समेत बढ्दै गएको छ।